बालेनको चमत्कार भन्ने के पनि छैन हेर्नु सर, होइन हुन्छ नि, के छ र सर?
छैन, बालेनको चमत्कार छैन। हिजो फोहोरका डुङ्गुरले काठमाडौँ गनाइरहेको थियो, आज हेर्नुहोस् त काठमाडौँ सफा स्थिति।
होइन होइन,
यतापट्टि नेताहरू आरोप प्रत्यारोपमा उत्रेका छन्, उहाँले सिप मेलाको आयोजना गरिरहनु भएको छ, रोजगारीको लागि सिर्जना गरिरहनु भएको छ।
जस्तो तपाईँले होइन हो, तपाईँले मैले एउटा सिप मेलाको एउटा उदाहरण दिन्छु कि सिप मेलाको प्रेजेन्टेसन गर्ने सुनिता, अर्गनाइजेसन गर्ने सुनिता, सबै सुनिता डङ्गल हो नि। त मिडियाले काहीँ देख्नुभयो, काहीँ भन्नुभयो, उहाँको एउटा के हुन्छ नि आफ्नो पकडको मान्छेहरूलाई मिडियालाई पैसा दिनुभयो, बालेन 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 भन्नुभयो।
हो,
अन्तिम बिन्दु भनेको 84मा सकिन्छ हेर्नुहोस्।
राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने प्रधानमन्त्रीको लाइनमा दौडिरहनु भएको छ।
होइन,
नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम राजनैतिक उत्तरदायित्वमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। आजको राजनीतिक उत्तरदायित्व कार्यक्रममा हामीसँग एकजना युवा नेता हाम्रो स्टुडियोमा हुनुहुन्छ। पछिल्लो समय संसदमा विरलै रूपमा देख्न सकिने दृश्य हिजो संसदमा देखिएको छ। विशेषतः पछिल्लो समय प्रतिपक्षी नेपाली कङ्ग्रेसले लामो समयदेखि एउटा सहकारीको विषय तारन्तार उठाइरहेको छ र हिजो फेरि संसदको बैठक एउटा सहमति अनुसार अगाडि बढाउने भनेर जसरी सहमति अनुसार अगाडि बढ्यो, तर त्यो बीचमा सहमति पालनाको विषय जसरी काङ्ग्रेसले गर्न सकेन भनेर रास्वपाले यति बेला आरोप लगाइरहेको छ। यो एकाएक भाँडिने स्थिति आयो। नाराबाजीबाट सुरु भएको विरोधको कार्यक्रम झन्डै हात हालहालको स्थितिमा आइपुग्यो। विशेषतः नेपाली कङ्ग्रेसका उपसभापति धनराज गुरुङ र एमालेका अध्यक्ष पार्टी सभापति, एमालेका पार्टी अध्यक्ष केपी शर्मा ओलीका बीचमा बोलचालको स्थिति झन्डै हात हालहालको स्थिति देखा पर्यो। यो पछि अहिले विशेषतः भनौँ न तरुण दलका र नेवी सङ्घका नेता, युवा नेताहरूले पनि यस विषयलाई दोहोरो खरो रूपमा उठाइरहेका छन् र उतापट्टि एमाले सत्तारूढ दलले पनि यो विषयलाई एउटा गम्भीर रूपमा लिएको छ, या चाहिँ अराजकता फैलाउने खोज्यो भनेर पनि अहिले अनेरा सोभियु लगायत युवा सङ्घले पनि विरोध जनाइरहेको छ। र अहिले देखा परिरहेको यो राजनैतिक घटनाक्रम, रवि लामिछानेको विषय, काङ्ग्रेसको विषय यो बीचमा चङ्गोलमा आएको छ एमाले, र एमाले जसरी अहिले बचाउको स्थितिमा लाग्यो, रवि लामिछानेको बचाउ गरिरह्यो भन्ने पनि आरोप अहिले एमालेलाई लागिरहँदाखेरि अब सहकारीका विषय एमालेसँग पनि जोडिएका हुन सक्ने र त्यसकारण बचाउमा लाग्यो भनेर अहिले सत्ता पक्षले त्यो कुरा पनि बाहिर ल्याएको छ। अब यसमा युवाहरू के भन्नुहुन्छ त? अहिले बजेटको बेला तथा कार्यक्रम पारित गर्नुपर्ने बेला छ, बजेटलाई बजेट ल्याउनु पर्ने बेला छ, युवाहरूमा एउटा जोस सागर फैलाउनु पर्ने बेला छ। अहिले विदेशी रहेका त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका हजारौँको त्यो भिडलाई रोक्नुपर्ने बेला भएको छ, तर संसदमा भने त्यो नाच यति बेला देखा परिरहेको छ। यो स्थिति किन आयो? युवाहरूले यसबाट के सिकिरहेका छन्? आगामी पुस्ताले के सिक्नेछन्? सन्देश कस्तो गइरहेको छ? यी र यावत विषयमा आज हामी कुराकानी गर्नेछौँ र हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका युवा नेता खुशराज लामा। म उहाँलाई कार्यक्रममा welcome गर्न चाहन्छु। यहाँलाई स्वागत छ
हस्, धन्यवाद सर।
खुशराजजी, आराम हुनुहुन्छ?
ठिक छु सर, ठिक छु।
अब तपाईँले हिजो संसदको त्यो बैठकको रोइला हेर्नुभयो,
हजुर हेरेँ सर।
कस्तो लाग्यो? युवाहरूमा चाहिँ सङ्केत चाहिँ सन्देश चाहिँ त्यसले के दियो?
यो तपाईँलाई धन्यवाद। यो फेज तपाईँले अघि नै अलिकति पृष्ठभूमिमा तपाईँले भन्नुभयो, यो देशको यो अबको यो जनता छ नि, यो विदेश गइरहेछ, एउटा सरकारप्रतिको वितृष्णा छ, त्यसको सम्पूर्ण
कतै पनि आशा लाग्दा किरणहरू देखा परिरहेका छैनन्।
वितृष्णा छ, सरकारप्रतिको एउटा जनताप्रतिको हुन्छ नि असन्तुष्टहरू छ, त्यसको सांसद भनेको चाहिँ भित्र चाहिँ यो गहन छलफल गर्नुपर्ने समयमा यो नेपाली काङ्ग्रेस यो लोकतन्त्रको एउटा मसिया भन्छ, यो एउटा हामी चाहिँ प्रजातान्त्रिकको एक हामी हो पक्षधर हिमायती पात्र चाहिँ काङ्ग्रेस भन्छ।
लोकतन्त्रको हिमायती पार्टी हो काङ्ग्रेस।
तर हिजो हेर्नु न त्यसको हरकत देख्दा यो चाहिँ संसदीय व्यवस्थामा चाहिँ एकदम एउटा हिजोको चाहिँ कालो धब्बा हो।
हेर्नुहोस् त, त्यो हात हालहालको स्थिति, नाराबाजी, आज हाम्रा माग पुरा गरिदियो भनेपछि ती पीडित नागरिकहरू अहिले माइतीघर मण्डलामा आउने, अब सांसदहरू जो कानुन बनाइदिने हो, जो उहाँहरूका माग सम्बोधन गरिदिने हो, तिनै सांसद नाराबाजीमा लाग्ने, झन्डै हात हालाल हेर्नुहोस्, झगडा गर्नु पो थाल्नुभयो।
हाम्रो कुरा सवाल यो लोकतन्त्रको मसिया काङ्ग्रेस भन्ने, यो हिमायती हामी भन्ने दाबी गर्ने काङ्ग्रेसले एउटा यो देशमा आमूल समस्या छ, यसको गम्भीर छलफल हुने ठाउँमा एउटा हुन्छ नि एउटा निन्दनीय कार्य चाहिँ देखाउन खोज्छ। यो हामीलाई हिजो देखाउनु भएको एउटा मान्य हुनुहुन्थ्यो नि धनबहादुर गुरुङले एउटा पाखुराको हाम्रा पार्टी अध्यक्ष विरुद्ध एउटा यसको हेर्नु न त्यो हरकत, एउटा यो चाहिँ खेदजनक छ, यो निन्दनीय छ।
तर गगन थापाले के भन्नुभयो भने हाम्रा पार्टी उपसभापति हाम्रा नेताले आफ्नो माग राखिरहेका थिए, त्यति बेला केपी शर्मा ओलीले हाम्रो नेतामाथि हप्काउनु भयो, हाम्रो सांसदलाई हप्काउनु भयो, त्यसको उहाँले प्रत्युत्तर दिनुभएको हो भन्ने कुरा पनि उहाँले गर्नुभयो।
हजुर हो, यसो छ, हामी प्रष्ट रूपमा तपाईँको टिभीमा एउटा भिजुअल हेर्न पाइ सकिन्छ। यो सांसदमा चाहिँ दुईवटा रो हुन्छ, एउटा सत्तापक्षी र एउटा विपक्षी हो।
एउटा विपक्षी एउटा सत्ता पक्ष।
त्यो रोमा रोस्टममा उनीहरूले नाराबाजी गर्न पाइन्छ, सबै गर्न पाइन्छ। हिजो त्यो एकदम त्यो हुन्छ नि मृत आत्माको भोट लगाएर जितेको त्यो धनबहादुर के छ नि गुरुङ छ नि, हेर्नु त त्यो सभामुखलाई हटाएर उसको ठाउँमा यहाँ नाराबाजी गरिरहेछ, त्यो चाहिँ एउटा अराजक प्रवृत्ति देखाइरहेछ। त्यो चाहिँ एकदम काङ्ग्रेसको एउटा मान्यले देखाउनु पर्ने एउटा हरकत हो
त्यसमा काङ्ग्रेसले आज अराजक गतिविधि देखाइरहेको छ।
यो हो।
हिजो एमाले पनि त त्यही गरे हो, एमाले त कमसे राम्रो काम गरेको थियो संसदमा, एमाले पनि त बन्धक बनाएको थियो भन्ने त आरोप तपाईँहरूलाई पनि लागिरहेछ।
होइन होइन, नेकपा एमाले चाहिँ
हिजो संसद बन्द गर्ने, अवरुद्ध गर्ने लगातार तपाईँहरूले पनि गरे होइन त्यो तपाईँहरूका सांसद नेताहरूले।
हो होइन, त्यो बेला हाम्रो एउटा चाहिँ यो सुनको अवैध रूपमा कारोबार थियो, सत्तामा काङ्ग्रेसहरू थियो, हेर्नुहोस् होइन। यो त्यसपछि यो दुई बेर गऱ्यो अनि जनार्दनले चाहिँ यो देशमा करको दर रेट चाहिँ हेरफेर गर्यो भन्ने कुरामा सवालमा त जायज थियो नि। अहिलेको सवालमा गृहमन्त्रीले कम्तीमा बोल्न देऊ न, यो देशमा अलमोस्ट दुईवटा ठुलो शक्तिहरूको एउटा मतान्तर, ठुलो मतान्तरमा जितेको एउटा नेता हो, भर्खर आइरहेछ, म संसदमा बोल्छु भन्दा नदिने काङ्ग्रेसले होइन, बोल्न दिनुपर्छ नि। बोल्न दिएपछि उसको जवाफ के हुन्छ, त्यसको अगाडि कदम बढाउँदा काङ्ग्रेसले के हुन्छ? यो चाहिँ सिर्फ सत्ता बाहिर बस्यो, त्यसको अब राजकाजमा उसको सत्ता बाहिर बसेपछि उसको एउटा आवेग हुन्छ नि, त्यो चाहिँ सांसदमा अहिले सांसदमा देखाइरहेछ।
त्यसो भए रोष मात्रै अहिले पोखिरहेछ। अब एमाले चाहिँ अहिले मुख्य तगारो चाहिँ एमाले बन्यो भन्ने विषय संसदीय छानबिन समितिमा प्रचण्डज्यू प्रधानमन्त्रीज्यू सकारात्मक हुनुहुन्छ, नेकपा ए सत्तारूढ दलकै तयार छ र अन्य थुप्रै दलहरू तयार छन्, राप्रपा लगायतका दलहरूले पनि अब संसदीय छानबिन समिति बनाउनुपर्छ भन्ने यतिसम्म कि अब राजसभाले पनि संसदीय छानबिन समितिकै लाइनमा जानुपर्छ कि भन्ने स्थिति पनि आइपुगेको छ।
हजुर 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 हजुर।
तर एमाले टसमस हुने स्थिति देखिँदैन, एमाले चाहिँ नोमा स्थितिमा देखिन्छ।
अनि
किन भन्नुहोस् त?
यो यस्तो जस्तो नेकपा एमाले चाहिँ समग्र यो 72,000 हुन्छ नि यो सहकर्मीहरूको एउटा बचत छ, त्यसको हकमा बोल्नुपर्छ, त्यसको निमित्त एउटा छानबिन समिति हुनुपर्छ। तर यो सत्ता बाहिर बसेपछि सत्ता ढल हुन्छ नि, सत्ताको एउटा यो सरकार चेन्ज गर्नको लागि, प्रचण्ड सरकार ढाल्नको लागि सत्ता जस्तो रवि लामिछानेलाई कारवाही सिफारिस गर्यो भने भोलि पर्सि सत्ताविहीन हुनुभयो हुन्छ, राजसभा चाहिँ बाहिर बस्यो भने यो गठबन्धन टुट्छ, गठबन्धन टुटेपछि प्रचण्ड सरकार ढल्छ नि।
सत्ता ढाल्नलाई, सत्तामा पुग्नका लागि मात्रै।
हो, त्यो आधार भएपछि उनीहरूको चाहिँ एउटा व्यक्ति केन्द्रित भयो होइन नेकपा एमाले चाहिँ हो
त्यसपछि यो सरकार बचाउने जिम्मा एमालेको हो, एमाले मात्रै जिम्मा ठेक्का ल्याएको छ।
होइन। यो सत्ता चाहिँ यो अप्राकृतिक गठबन्धन थियो नि पहिला, यसलाई तोडेर नेकपा एमाले नेतृत्व गरेर यो सत्ता बनाएकै हो। अहिले बनाउने जे हो कि योलाई कायम गर्ने जिम्मेवारी पनि नेकपा एमालेकै हो कि, त्यही कारणले।
त्यसमा तपाईँले देखिरहेको अहिले विशेषतः रासोपा र काङ्ग्रेस, विशेष गगन थापा र रवि लामिछाने बिचको टकराव जुन देखा परिरहेको छ, एक अर्कालाई खुलेआम चुनौती, आउनु क्षेत्र नम्बर 4 मा म हराएर देखाउँछु, काङ्ग्रेस मबाट के सिक भनेर जसरी रवि लामिछानेले पनि चेतावनी दिइरहनु भएको छ, उतापट्टि काङ्ग्रेसका नेताहरूले पनि त्यस्तै चेतावनी दिनुहुन्छ।
हजुर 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 हो हो हजुर।
अब योलाई चाहिँ यहाँले हेर्दाखेरि कसरी लिइरहनु भएको छ?
यो चाहिँ यो
दुई आशा लाग्दा युवा नेताहरू, तपाईँ हामी जस्तै युवा अब देश परिवर्तन, यो अवस्था परिवर्तनका लागि आएका हुन्, आउँछौँ भनेर आउँदै गरेका युवाहरूमा यो लडाइँ झगडा देखिरहनु भएको छ।
हो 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 होइन, यो चाहिँ के रह्यो भने नि, जस्तो यो व्यवस्था परिवर्तनमा गगन दाईहरूको नि ठुलो योगदान छ। अब पछि आए भने पनि यो वकालतको हकमा कार्यक्रम चलाएर एउटा एकदम स्पष्ट बोलेर आएको रवि लामिछाने, दुईवटा मध्येमा एक्लो अर्कालाई निषेधको राजनीति चाहिँ गर्नुहुन्न। मेरो हाम्रो भाव पनि त्यही हो, अब दुईलाई सहकार्य गरेर यो देशमा समृद्ध कसरी जाने। अब ठुल्ठुला युवा नेताहरू हो नि त दुईवटा छ। अब देशमा यो युवाहरू दिनको दिन यहाँ 2500 जनाले विदेशिरहेछ, त्यसले रोक्ने एउटा बहस हुनु पऱ्यो कि एक्लै अर्काले इगो रूपमा, राजनीतिक रूपमा इगो रूपमा अगाडि बढ्नु भएन उहाँहरू चाहिँ।
यहाँ त के भयो भने अब कसले जित्ने कसले हार्ने, कसले राजनीति छोड्ने भन्ने विषय प्रमुख विषय हुन थाल्यो।
हो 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 त्यो चाहिँ उहाँ
तर देश हारिरहेको छ, जनता हारिरहेका छन्, त्यो पीडित पक्षमा कम्युनिस्ट भने त झन् ती सर्वहारा वर्गका पार्टी होइन?
हो। हामी हो त्यही नेकपा एमाले त्यो 72,000 सहकारी बचतकर्ताहरूको पनि समस्या समाधान गर्नुपर्छ है, उनीहरूको हकमा पनि अब छानबिन समिति गर्नुपर्छ है भन्ने चाहिँ सबैको समग्र सवालमा छानबिन समिति बनाऊ भन्ने नेकपा एमाले होइन।
ती पीडितहरू को हुन् आज सहकारी पीडितहरू?
काङ्ग्रेस चाहिँ व्यक्ति केन्द्रित भयो, त्यो चाहिँ व्यक्तिमा रवि लामिछाने केन्द्रित।
व्यक्ति मात्रै केन्द्रित, रवि लामिछाने
रवि लामिछानेलाई यो कारवाहीको दायरामा ल्याएर सक्यो भने यो सत्ता बाहिर हुन्छ, त्यसपछि हामी ठुलो दलको हिसाबले हामी सत्ता चलाउन पाइन्छ, एउटा स्ट्राटेजिकल रूपमा उनीहरू अगाडि बढ्छ। तर गगन र दुईटा यो देशलाई चाहिने, यो देशको बहस गर्नुपर्ने, यो देशलाई अगाडि समृद्ध लानुपर्नेमा गगनको नि योगदान चाहिन्छ, त्यसपछि रवि लामिछानेको पनि चाहिन्छ। अब होइन, जे जे भए पनि चाहियो नि यो देशमा समृद्धिको लागि यो युवाहरूलाई यो एकदम वितृष्णा छ नि यो राजनीतिक दलप्रति, राजनीतिप्रति, त्यसलाई चाहिँ बहस, नयाँ बहसको रूपमा चाहिँ दुइटाको योगदान छ। तर इगो रूपमा एक अर्कालाई सिद्ध्याउने खाले त्यो चाहिँ एकदम हामीलाई एकदम गम्भीर छ।
राजनीति नै धरापमा पार्ने गरी अब दुईटा युवा आशा लाग्दा युवाहरूमा यो देखिँदाखेरि पक्कै पनि युवाहरूमा एउटा निराशा छाइन्छ।
युवा हो, निराशा छ।
आज हेर्नुहोस्, काङ्ग्रेस सदनमा, काङ्ग्रेसका सांसदहरू सदनमा बन्द, संसदलाई बन्द गरेर अहिले जसरी नाराबाजीमा उत्रिनु भएको छ, त्यसै गरी नेवी सङ्घ, तरुण दल र अन्य महिला सङ्घ सबै सडकमा छ।
हो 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 हो
यो स्थिति साँच्चै आज उहाँहरू पीडितको पक्षमा आए, उहाँहरूले चाहिँ पीडितको न्यायका लागि लडिरहनु भएको छ भन्ने लाग्दैन वा सत्ताकै लागि हो सबै?
हो। यो चाहिँ त्यही मैले अघि नै तपाईँले अझै भने नि, यो सत्ता बाहिर बसियो, अब त्यो भित्रको रफाव हुन्छ नि, नेवी सङ्घ कार्यकर्ता भएपछि त्यो सिंहद्वारदेखि सबै मन्त्रालयमा उनीहरूको एउटा कब्जा थियो, त्यो सबै एउटा वञ्चित भयो, एउटा त्यसको आवेगमा, एउटा रिसमा सडकमा एउटा देखाएको एउटा चरित्र मात्र हो, खासै छैन सत्य
त्यसो भए त्यसले जनताका न्यायका लागि, जनताको पक्षको आवाजका लागि
होइन। अहिले संसदमा बहस हुनुपर्ने चाहिँ यो देशको अब बजेटको नीति कस्तो हुनुपर्छ। अस्ति नै सरकारले 1 गते एउटा नीति ल्यायो, त्यसको सम्बन्धी बहस हुनुपर्छ। देश कसरी जाने, युवाहरूलाई यही रोजगारी दिने भागमा छलफल हुनु पऱ्यो नि। यहाँ त कहाँ छ र सर, छैन नि, होइन। यो सवालमा चाहिँ हामी बहस हुनु पऱ्यो कि नि।
हेर्नुहोस्, काङ्ग्रेसले धन्यवाद नै दिएन सरकारले नीति तथा कार्यक्रम ल्याउँदा।
यो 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 एउटा अराजक भन्छ नि, त्यो प्रविधि देखाइरहेको छ नि। हिजो तपाईँले अझ नोटेड गर्नुभयो होला, हिजो केपी ओलीलेको त्यो अलिअलि भिजुअलमा आयो, तर टार्गेट त अझ प्रचण्डलाई थियो नि, तपाईँले देख्नुभयो नि होइन। हो, त्यो हेर्नु त उनीहरूको लक्षित चाहिँ यो बाँड्ने नै छ क्या, यो नै छ व्यक्ति केन्द्रितहरूको एउटा ले गर्दा संसद त अवरुद्ध हुनु भएन। हेर्नुहोस्, यो देशको नीतिको बारेमा छलफल हुँदैछ नि, यो देशमा युवाहरूलाई सिप कसरी दिने भन्ने छलफल हुनु पऱ्यो। यो दैनिक अब बेरोजगार भएको छ, वातावरण छ, त्यसरी कसले यो देशमा रोजगारी समृद्ध कसरी गर्ने भन्नेको सवाल हुनु पऱ्यो नि, कहाँ छ यो? त्यसैले यो काङ्ग्रेसको एउटा अराजक सांसदमा एउटा भूमिका देखाइरहेको छ, यो चाहिँ अशोभनीय छ।
तर अब काङ्ग्रेसले नै आरोप के लगाइरहेछ भने अहिले एमालेलाई विशेषतः सबै तयार छन्, प्रचण्डज्यू तयार हुनुहुन्छ, तर प्रचण्डज्यूलाई पनि गोल चक्करमा एमाले नै हालिरहेछ।
हजुर हजुर हजुर
यो किनभने भोलि सहकारीका काण्डमा, सहकारीका विषयमा एमाले नै मुछिन्छ, 90% एभब एमालेका पनि नेता कार्यकर्ताहरू जोडिन्छन्, त्यसकारण अहिले एमाले यो सबै गरिरहेको छ भन्ने आरोप चाहिँ लगाइरहनु भएको छ।
हजुर हजुर। यो मैले अघि तपाईँलाई भने नि, उहाँहरूलाई चाहिँ सत्ता कसरी अब छिटोभन्दा छिटो कसरी ढाल्ने छ नि, त्यो चक्रव्यूहमा भनेको समग्र यो देशको एउटा अर्थनीति मध्येमा एउटा खम्बा त सहकारी व्यवस्था हो नि, सहकारी पनि हो नि। हो, यो अवस्थालाई चाहिँ कसरी मजबुत बनाउने विषयमा सल्लाह छलफल हुनु पऱ्यो नि। मात्र एउटा व्यक्ति केन्द्रितले भएन कि 72,000 यो देशमा सबै कति छ भएको छ नि, त्यो सहकारीको के के छ काण्ड, त्यो सबैले एउटा फिर्ता बचत फिर्ता हुने गरेको एउटा छानबिन समिति बनाइदिँदा हुन्छ नि।
लामो समय भयो सहकारीको त अहिले पो चर्चामा बढी आयो, ती पीडितहरू कयौँ पीडित छन् अहिले पनि।
हो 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 बचत गर्दा नपाएर एउटा हुन्छ नि दैनिक ज्यालामा काम गर्नेहरूको बचत पैसा छ त्यहाँ, उनीहरूले पाउनुपर्छ नि त्यो पैसा त। त्यो नेकपा एमालेको जोसुकै मान्छे भए पनि त्यो उहाँहरूको पैसा बचत चाहिँ फिर्ता हुनुपर्छ।
तर अब काङ्ग्रेसले एउटा आवाज के उठायो भने संसदीय छानबिन समिति गरौँ, दुधको दुध पानी छुट्याउँ, दुधको दुध पानीको पानी हुन्छ। अब यसमा सबै दलहरू तयार भएपछि यदि उहाँ निष्कलङ्क हुनुभयो भने जानुहुन्छ, यसमा के आपत्ति रह्यो, किन एमाले आपत्ति जनाइरहनु पर्यो भन्ने?
यसमा पनि जस्तो यसमा पनि काङ्ग्रेस निकट मान्छेहरूको नि सहकारीको त ऊ छ नि, अब यहाँ एकदम विविध रूपमा पैसा खाएर बचत गर्दा फिर्ता नसक्नेहरूको पनि छ नि, काङ्ग्रेसले नेतृत्व गरेको सहकारीहरू पनि छ नि, तर उहाँहरूको त्यो विषयमा बोल्नुहुन्न। उहाँहरूको चाहिँ मात्र रवि लामिछानेको एउटा मुसिएको सुब्बालक्ष्मी समथिङ पोखराको के के छन् दुई तिनवटा, उहाँले टार्गेट चाहिँ त्यही हो।
त्यो सिद्धायो भने गगनको एउटा इगो वेस्ट हुन्छ नि, सिद्धायो भने म चाहिँ अब युवामा स्थापित हुन्छ कि भन्ने एउटा हुन्छ नि, त्यो चाहिँ एकदम भ्रमित हो। दुइटै उज्जवल हो,
त्यसमा सिद्ध्याउनका लागि मात्रै, आफू स्थापित हुनका लागि।
यो देशको लागि दुइटै उज्जवलवान हाम्रो युवा नेताहरू हुन् होइन, उहाँहरूको त्यो चाहिँ गर्नु पऱ्यो। यो समृद्ध 72,000कै बचतकर्ताहरूको पैसा फिर्ता हुने गरी लाग्नु पऱ्यो। त्यो बहसमा त सबै
तर सहकारी पीडितहरूको पक्षमा न त आज एमाले छ, न काङ्ग्रेस छ, न माओवादी छ भन्ने त एउटा भाष्य चाहिँ आएको छ।
होइन सर।
यो पीडित पक्षमा आज कोही छैनन्, यहाँ त सबैको इगोको लडाइँ, आज प्रतिष्ठाको लडाइँ, म ठुलो पार्टी तिमी सानो पार्टी।
यो पक्षमा त हजुर हो, यो चाहिँ हाम्रो नेपाली नेताहरूको सोचमा अलिकति फरक चाहिँ हुनुपर्छ, नयाँ ढङ्गले सोध्नुपर्छ। यो देशमा अब यो फेज चाहिँ लगभग बजेट कस्तो बनाउने हो त, यो कस्तो निर्माण गर्ने हो त, बनाउने हो नि सर। अब यो विकासको एउटा खाका बनाउने हो नि यो चरण त। हेर्नु त आज संसद आज भएछ, भित्र थियो, अब नीति नियम बनाउनुपर्छ, कानुन बनाउनु पर्ने छ, खै कहाँ गयो, भत्ता पाइरहेछ, ऊ छ, एउटा फ्रस्ट्रेसन जस्तो छ नि नेपाली जनताप्रतिको, त्यो प्रति त एड्रेस त गर्नु पऱ्यो नि यो अब बजेटले, खै त हो।
भर्खरै लगानी सम्मेलन सम्पन्न भएको छन्, लगानीहरू भित्रिन्थ्यो, भित्र्याउने कसरी?
त्यो सवालमा गम्भीर हुनैपर्छ। यो नेताहरू, राजनीतिक दलको ठुल्ठुला नेताहरू चाहिँ यो विकासको नीतिमा चाहिँ केन्द्रित हुनुपर्छ। हेर्नु त
त्यसमै आज संसद आज पनि अवरुद्ध भयो,
अवरुद्ध लगभग स्थगित भयो क्या।
स्थगितको स्थिति आयो, ल लगातार अवरुद्ध भइरहेको छ।
हो हो हो
अब यो अवरुद्धको स्थिति आज काङ्ग्रेस मात्रै जड हो त? यो एमाले ठुलो दल छ अहिले पनि, सत्तारूढ दलको, माओवादी छ र अन्य दलहरू छन्, उहाँहरू तयार हुनु हुँदैन? उहाँहरूले पनि यो विषय गाँठो फुकाउने विषयमा
म भने नि जस्तो
तपाईँहरू जस्तो युवाले पनि यसमा चाहिँ पार्टीले चाहिँ यो गर्नुपर्छ भन्ने,
होइन, एमाले त एउटा खाकामा बहस गरौँ भनेकै छ कि यो उसमा विकासमा तपाईँ चियो भन्दा होइन हो।
काङ्ग्रेसले सत्ता ढलाइहाल्छ कि हाम्रो पनि सांसदहरू मन्त्रीहरू फुत्किहाल्छ कि भन्ने स्थिति,
पछिल्लो गतिविधि चाहिँ उहाँहरूको केन्द्रितै त्यही छ, जस्तो अस्ति होइन, पछिल्लो गतिविधि चाहिँ त्यही छ उनीहरूको, हरेक गतिविधिले हुन्छ नि, जस्तो माधव नेपालको गतिविधि, देउबाको गतिविधि, उपेन्द्र यादवको गतिविधि देख्दा चाहिँ यो सरकार चाहिँ अब गरौँ अस्थिर हुन्छ नि, अस्थिर अस्थिर गर्दा गर्दा यो नेपाली जनताप्रतिको चाहिँ यो सत्तापछि यो राजनीतिक दल यो नेताहरूमा पछि एउटा वितृष्णा चाहिँ भएकै छ।
अनि त्यो सत्तारूढ दललाई पनि त्यो लाग्यो। अब रासपा अहिले चर्चाको शिखरमा चाहिँ रासपा नै छ।
हजुर
रासपाको जसरी उदय भयो, थुप्रै युवाहरू जोस जागर भएका युवाहरू आउनुभयो रासपामा, धेरैले समानुपातिकमा भोट पनि दिए, यद्यपि पार्टी पार्टीमा गठबन्धन हुँदा पार्टीमा पनि दिए र समानुपातिकमा चाहिँ अझ रासपालाई बढी पत्याइयो पनि।
हजुर हजुर
उसको उदय र अहिलेसम्मको यात्रा हेर्दा यो विवादै विवादमा विशेषतः मुछियो वा जबरजस्त अझ मुछ्ने पनि प्रयास पनि गरियो।
हो हो हजुर।
तपाईँले हेर्दा रवि लामिछाने र रासपाको उदय जसरी भएको थियो त्यो स्थिति अहिले चाहिँ के देख्नुहुन्छ?
यो तपाईँले सिधा कुरा, अब रवि लामिछाने सत्तारोहणमा चाहिँ एउटा चाहना तीव्र भएको, तीव्र आकाङ्क्षा त्यो अस्वाभाविक भएको चाहिँ हामी पनि ठान्छौँ। हेर्नुहोस् होइन, यो जस्तो उहाँहरूले पाउने भोट चाहिँ यो देशको अब असन्तुष्ट पक्षहरूको भोट हो नि त नि।
सत्तामै भए पनि अहिले साझेदार भए पनि
जस्तो एउटा जनता हुन्छ नि, यो जस्तो पुरानो दलहरू चाहिँ
एमालेलाई भोट हाले के गर्यो, काङ्ग्रेसलाई भोट हाले के गरे, माओवादीलाई भोट हाले के गरे, अब रासपा हेर्नुपर्छ।
उहाँहरू केहरू जस्तो पुरानो हो, पुरानो दलप्रतिको एउटा वितृष्णा भएर भोट आएको एउटा आएको मत हो कि उहाँहरूको चाहिँ, उहाँहरूको मत चाहिँ नेपाली जनताको एउटा आवाज उठाइदिएको एउटा हुन्छ नि मनको कुरा त्यहाँ चाहिँ संसदमा वकालत गरिदिएको भए चाहिँ रवि लामिछानेको अझै यो हाई हाई यो सोसियल मिडिया सबै उसको पछि लाग्थ्यो। हेर्नुहोस् अहिले चाहिँ उसको मात्र यो माध्यम यो अरू चाहिँ उसको सत्ताको लागि जाने माध्यममा बनाउनु भयो उहाँले। यो सुध्रेन भने उहाँहरूको
त्यसो भए सत्ताको सिँढी मात्रै उहाँहरू चढिरहनु भयो।
अन्तिम बिन्दु भनेको 84मा सकिन्छ। हेर्नुहोस्
राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने प्रधानमन्त्रीको लाइनमा दौडिरहनु भएको छ, 84मा बहुमत ल्याउँछौँ उहाँहरूले भनिरहनु भएको छ।
होइन होइन, तपाईँले मान्नुभयो नि
आज थुप्रै युवा मन्त्रीहरू उहाँका मन्त्रालयमा हुनुहुन्छ, काम गरिरहनु भएको छ।
होइन पछिल्लो भनेको जस्तो इलाममा चुनाव भयो, हेर्नुहोस् राजसभाको कस्तो अवस्था भयो होइन, त्यो सबै जड चाहिँ कहीँ न कहीँ रवि लामिछानेसँग जोडिन्छ एउटा आशा
त्यसमा इलामले अब 84सम्मको सङ्केत गर्छ।
होइन। यो सुध्रेन भने रवि लामिछाने चाहिँ सुध्रेन, जस्तो हरेक मुछिएको त्यसमा स्पष्टीकरण दिएन, त्यो चाहिँ के होइन भने व्यवस्था गर्यो भने 84 अन्तिमै हो उनीहरूको, उहाँहरूको वैकल्पिक रूपमा उहाँहरू त्योभन्दा अगाडि बढ्नुहुन्न।
किन त्यो डर चाहिँ अहिले एमालेहरूलाई पनि पैदा भइसक्यो?
हामी एमाले चाहिँ शुद्ध उसमा रूपमा एकल रूपमा चुनाव गयो भने हामी स्पष्ट बहुमत ल्याउँछ भन्ने कुरा एकदम इलाम बझाङमा त्यो पछि स्पष्टता छ, पछि लेखा हेर्नुहोस् होइन।
एमाले काङ्ग्रेस पछिल्लो उपनिर्वाचनलाई पनि देखायो
त्यही कारणले गर्दा अब यो एमाले पछिल्लो विविध कार्यक्रम गर्यो, त्यसले एउटा प्रभावकारी पनि होला होइन। त्यसले गर्दा अबको नयाँ जेनेरेसनको एउटा प्राथमिकताको आधार नेताहरूले दिनुभएको छ, त्यो एउटा खुसीको कुरा। युवाहरूलाई सार्ने यो जस्तो हाम्रो हुन्छ नि सचेतक हुन्छ, भर्खरको युवा हुनुहुन्छ, जस्तो हरेकमा युवाहरूलाई अब जोड दिनु भएको छ नि, यो अगाडि जो भने अबको 84मा त्यस्तो बहुमत आउन स्पष्ट त त्यस्तो गाह्रो नहोला जस्तो लाग्छ।
एमालेलाई। अब तपाईँ एउटा निष्पक्ष रूपमा युवाको तर्फबाट भनिदिनुहोस्, कसैको बचाउ गर्नुपर्ने पनि छैन।
हजुर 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 हस्
अब यो निर्क्योल त भोलि छानबिन समितिले गर्ला, भोलि अदालत छन्, अन्य विभिन्न निकायहरू छन्।
हजुर
रवि लामिछानेको जुन यो सहकारीको प्रकरण बाहिर आयो, त्यस पश्चात उहाँले प्रत्युत्तर दिँदै जानुभयो, यसको बचाउ गरिरहनु भयो, त्यसमा एमाले पनि गर्यो, अब प्रचण्डज्यूले पनि गर्नुभयो।
हजुर।
साँच्चै उहाँ चाहिँ यो यति धेरै डिफेन्स गरिरहनु पर्ने स्थिति किन आयो,
जस्तो एमाले उहाँको बचाउ चाहिँ गरेको छैन, तर के चाहिँ भने व्यक्ति केन्द्रित चाहिँ होइन, व्यक्ति केन्द्रितको बहस नगरौँ भन्ने कुरा सवाल हो हामीले एमाले।
किन गर्नु पर्यो, छानबिन समिति किन बनाउनु पर्यो भन्ने
जस्तो रवि लामिछाने मात्र होइन यो नि त, यो देशमा उ गरेको त अनेकौँ छ, भनौँ 72,000 बचतकर्ताको पैसा फिर्ता दिनु छ, जोसुकै हो न एमाले होस् काङ्ग्रेस होस् सबै होस्, त्यसको त फिर्ता हुनु पऱ्यो नि। तर पछिल्लो घटनाक्रमले चाहिँ केन्द्रित जस्तो 5-6वटा उहाँको काहीँ न काहीँ जोडिएको एउटा सहकारीहरू भयो, उहाँको ग्यालेक्सीसँग सम्बन्धित भनी उहाँहरूको चाहिँ विशेष टार्गेटै त्यो भएपछि एमालेको आशंका यो चाहिँ व्यक्ति केन्द्रित भयो भन्ने कुरा चाहिँ सवालमा स्पष्ट छ।
तपाईँलाई के लाग्छ उहाँको यो दोषी निर्दोषी मैले अघि पनि भने, यो निर्क्योल गर्ने छानबिन समितिले गर्ला, तर अब यो के लाग्छ यो परिदृश्य देख्दै गर्दाखेरि?
हजुर हजुर, गर्छ गर्छ। समग्र यो सहकारी छानको हुन्छ नि, जति जति यो उठ बचत गर्दा फिर्ता गर्न सकिरहेको छैन, विवादित सहकारीहरू छ, त्यसको सबैको दिनुपर्छ, बचत गर्दा दिनुपर्छ। तर रवि लामिछाने चाहिँ जस्तो नीति नै हुन्छ नि, जस्तो मिडियालाई चाहिँ अब लोन दिन नपाउने, अब न्यूनतम मैले कसैसँग सहकारीमा ऋण लियो भने जस्तो सदस्यता लिनु पऱ्यो पहिला, त्यसपछि 3 महिना कुर्नु पऱ्यो, मैले कसै कुन सहकारीमा लियो भने जस्तो शेयर सदस्य हुनु पऱ्यो, त्यसपछि प्रक्रिया हुन्छ नि, हो उहाँले कहीँ रूपमा प्रक्रिया गरेको देखिँदैन, त्यसको जवाफ दिँदा उहाँ आफै बोल्नुपर्छ।
त्यसका प्रक्रियाहरू होला नि, त्यो प्रक्रिया पुरा गरेर
उहाँ चाहिँ त्यो चाहिँ स्पष्ट छ, उहाँ छानबिन एउटा समिति अस्ति के के को बुझाउनु भएको थियो, त्यसमा चाहिँ स्पष्ट देखाएको छ।
त्यसमा उहाँले प्रक्रिया पुर्याउनु भएको छैन।
जस्तो उहाँको 1 करोड 80 लाख जति उहाँको खातामा भएको छ नि होइन, एउटा प्रक्रिया हुन्छ नि। जस्तो तपाईँ पनि कसै सहकारी एउटा लिनुभयो, कम्तीमा न्यूनतम 3 महिना चाहिँ भएको भएन हेर्छ क्या, डकुमेन्ट हेर्छ। उहाँको त न डकुमेन्ट चाहियो न
एमालेकै युवा नेतालाई आज त्यो पनि लागिरहेको छ।
होइन, यो न डकुमेन्ट चाहियो न के चाहिएन सर होइन, त्यसमा चाहिँ विधि त अवलम्बन गर्नु पऱ्यो नि। हो व्यक्ति केन्द्रित होइन, समग्र यो देशैभरिको कति छ त, यो चाहिँ उहाँ काङ्ग्रेस चाहिँ मात्र त्यो 5-6 स्वर्णिम बचतलाई मात्र मात्र भन्ने त उच्चारण त भएन नि
अब यसको समस्याको समाधान के होला? काङ्ग्रेस ब्याक आउनुपर्ने स्थिति हो कि या रासोपा अगाडि बढ्नुपर्ने स्थिति हो?
होइन। यो चाहिँ यस्तो यो मध्यस्थ हुन्छ नि, बिचको शर्त गरेर यो बोल्न दिने, गृहमन्त्रीलाई चाहिँ बोल्न त पाउनु पऱ्यो नि, उसको मनमा के छ कसो छ बोल्न त पाउनु पऱ्यो होइन, बोल्न राख्नुपर्छ।
आफ्ना आवाज आफ्ना कुराहरू त राख्न पाउनु पर्यो, लोकतन्त्रमा बोल्न पाउने सबको अधिकार छ।
उहाँ हो उहाँलाई आरोप लाग्यो, अब त उहाँ त आरोपी हो नि, अब त बोल्न त पाउनु पऱ्यो नि। उहाँ नै भोलि पर्सि त्यहाँ एउटा ऊ नहुन सक्छ होइन, ऊ चाहिँ संलग्न नहोला छुट्टै कुरा भयो, हो पाउनु परेन, हो उहाँहरू बोल्नै दिनुहुन्न।
प्रमाणित हुनु होला या नहुनु होला त्यो पछिको बाटो भयो, पहिला बोल्न त पाउनु पर्यो उहाँको भन्ने।
अब हिजोको अर्धै हेर्नु, यहाँ पाखुरा आएर त्यहाँ हङ्गामै अर्को छ। हिजोको त्यो बढी हल्ला चाहिँ मिडियामा हल्ला चाहिँ केपी ओली परेको न्युजमा आयो हेर्नुहोस्, तर वास्तवमा हिजो अलिकति काउन्टर चाहिँ अझ यो प्रकाशमानले चाहिँ प्रचण्डलाई गरेको छ हेर्नुहोस्।
प्रचण्डज्यूमाथि काउन्टर हो सुरु।
उहाँले चाहिँ सत्ताको एउटा मान्यहरूलाई चाहिँ लगेर नगलायो भए उहाँले चाहिँ के धकेला धकेला गर्नु सम्भावना थियो हेर्नुहोस्। एउटा नेपाली काङ्ग्रेसको संसदमा एउटा अशोभनीय एउटा हरकत देखाउनु भयो उहाँहरूले, उहाँहरू चाहिँ ठुलो।
अब अहिले युवाहरूमा चरम निराशा छ।
हजुर हजुर
अब हेर्नुहोस्, हामी एयरपोर्ट जाँदाखेरि हजारौँको सङ्ख्यामा त्यहाँ भिड छ, कतिपय विदाई गर्दा ती रोइरहेका ती आँसुहरू ओभाना भएका छैनन्, कतिपय उतै अस्ताउनु पर्ने स्थिति पनि आएको छ।
हो हो हो
तर यसमा चिन्ता कसैलाई भएन, न नयाँलाई न पुरानालाई, न तपाईँहरू जस्तो युवाले पनि आवाज उठाइदिनु भएन।
हो हाम हो यसो यसो छ।
आज तपाईँले जय जयकार गर्नुहुन्छ केपी ओलीको, माओवादीले गर्छ प्रचण्डज्यूको, अर्कोले गर्छ देउबाजीको काङ्ग्रेसले गर्छ। यो स्थिति आज देशका लागि यस्तो गरिदिनुहोस् है नेतृत्वज्यू, भोलि हामीले गाली खानुपर्छ भन्नेमा आँट कसैलाई आएन, न त उहाँहरूले गर्न सक्नुभयो न तपाईँहरूले पनि गरिदिनु भयो।
होइन यो होइन, हाम्रोले बोलिरहेको छ होइन, हामीले गर्दा जस्तो हामी युवा सङ्घले गर्दा धेरै मागहरू चाहिँ युवाप्रतिको एउटा सम्बोधन भएको छ, सबै भएको छ, सबैलाई अनुमति हुन पाएको छैन, छुट्टै कुरा भयो होइन। यो जुन बेला बहस हुनुपर्ने छ त्यही बेला चाहिँ सांसदहरू त आज अवरोध अस्ति अवरोध बोलिरहने, म छलफल बहस हुनुपर्ने बेलामा नयाँ युवाहरूलाई यहीँ कसरी रोजगार गर्ने सवालमा त तीव्र बहस गरौँ न, त्यो म बजेट हालौँ अनि त्यसपछि युवा यहीँ राखौँ।
मुख्य योजनाका कुराहरूमा कहाँ निराशा छ, त्यो निराशा चिरौँ, काम गरौँ, यो विषयमा एकजुट हौँ, सबै पार्टी एक ठाउँमा आउनुपर्छ।
हो यो विषयमा हो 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 यो चाहिँ रवि लामिछानेहरूले अब वकालत गर्नुभयो, उहाँ त सत्तामा हुनुहुन्छ नि, नयाँ कार्यक्रम त उहाँ आउनु पऱ्यो नि। अस्ति नै के भन्नुहुन्थ्यो भने अब विदेशबाट चाहिँ हामी सत्तामा गयो भने यो फर्किन्छ त्यो के हुन्छ के हुन्छ भन्थ्यो हुन्थ्यो नि, भयो त भएन नि। हो यो चरम असन्तुष्टिले चाहिँ यो बहसको थलो चाहिँ यो सांसदले बनाउनुपर्छ। यो के उसले त्योभित्र चाहिँ हाम्रो एकदम बहस हुनु पऱ्यो।
अब अन्तिममा छौँ हामी, अन्तिममा जाँदा जाँदै जस्तो यो देशलाई बालेन जस्ता नेताहरू चाहिएको हो, बालेनको अहिले काम हेर्दाखेरि तपाईँले हेर्नु भएको छ, युवा तपाईँ हामी उमेरमा उहाँ काठमाडौँ जस्तो राजधानीको मेयर बनेर अहिले काम देखाइरहनु भएको छ, बोल्ने कामभन्दा उहाँको कामले बोलिरहेको छ।
हस् हस् सर हस्। हो
अब तपाईँले कस्तो लाग्छ, बालेन जस्तै साँच्चै देशलाई नेता चाहिएको हो, युवा चाहिएको हो?
उहाँ यसो सर म होइन त्यो डकुमेन्टमा हेऱ्यो भने बालेनको चमत्कार भन्ने के पनि छैन हेर्नु सर, होइन हुन्छ नि के छ र सर?
छैन, बालेनको चमत्कार छैन। हिजो फोहोरका डुङ्गुरले काठमाडौँ गनाइरहेको थियो, आज हेर्नुहोस् त काठमाडौँ सफा स्थिति, यतापट्टि नेताहरू आरोप प्रत्यारोपमा उत्रेका छन्, उहाँले सिप मेलाको आयोजना गरिरहनु भएको छ, रोजगारीको लागि सिर्जना गरिरहनु भएको छ।
होइन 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 हो जस्तो तपाईँले होइन हो तपाईँले मैले एउटा सिप मेलाको एउटा उदाहरण दिन्छु कि सिप मेलाको प्रेजेन्टेसन गर्ने सुनिता, अर्गनाइजेसन गर्ने सुनिता, सबै सुनिता डङ्गल हो नि। त मिडियाले कहीँ देख्नुभयो कहीँ भन्नुभयो उहाँको एउटा के हुन्छ नि आफ्नो पकडको मान्छेहरूलाई मिडियालाई पैसा दिनुभयो, बालेन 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 भन्नुभयो। डकुमेन्टमा हेर्ने भने यो खर्च हुन्छ नि विकास खर्च गर्नमा काठमाडौँमा त्यति, काठमाडौँ महानगर पनि त्यति धेरै छैन नि सर, राम्रो त छैन, डकुमेन्टमा राम्रो भन्दैन नि। यो चाहिँ हाम्रो चाहिँ उहाँले पनि राम्रो गर्नु पऱ्यो भन्ने कुरा हो कि अहिले लगभग 40 अहिलेसम्ममा लगभग 40% पनि यहाँ ऊ खर्च भइसकेको छैन काठमाडौँ महानगरमा।
होइन, उहाँले रिजल्ट हेर्ने बेला आइसक्यो भने उहाँको मूल्याङ्कन गर्ने बेला समय भइसक्यो।
बाहिर यो हाम्रो मिडियामा मात्र त हो यो बाल होइन, त्यस्तो होइन सर, होइन छैन सर, होइन खर्चै हुन सक्दैन अनि कहाँबाट विकास हुन्छ?
कम खर्चमा राम्रो काम गर्नु, बढिया त्यो नतिजा निकाल्नु त राम्रो हो नि, त्यो होइन?
तपाईँले भन्यो नि सिपमूलक कार्यक्रमको नेतृत्व नै सुनिताले ढुङ्गाको उपमेयरले गरे हो कि कहीँ एमालेको भनेर आयो न, उहाँले कहीँ नेतृत्व प्रेजेन्टेसन सबै गर्ने सुनिता हो, कहाँ आयो? तर उहाँ चाहिँ बाहिर चाहिँ बालेन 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 भनेर भन्ने यो वास्तविकता भन्ने बढी हल्ला पनि भइसक्यो।
हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, thank you so much sir.
हस्, धन्यवाद सर।
दर्शकवृन्द, आजको कार्यक्रम राजनैतिक उत्तरदायित्वमा हामीसँग हुनुहुन्थ्यो खुशराज लामा, नेकपा एमालेका युवा नेता। उहाँसँग गरिएको यो कुराकानी बहससँगै आजलाई कार्यक्रमको निर्धारित समय यहीँ सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।